युट्युबमा भिडियो हाल्न थालेको पनि 7 वर्ष भइसकेको रहेछ। र यो 7 वर्षमा सोसल मिडियाको जर्नीमा धेरै उतार चढावहरू भयो र जन्मेबाट साइकलको यात्रा गर्दा गर्दा आज फाइनली मैले स्कुटर किन्न सफल भएँ। र यो मोमेन्टलाई देखेर मेरो आफ्नो फ्यामिली, मेरो फ्रेन्ड्स सबैजना एकदमै धेरै प्राउड फिल गर्नुभएको छ। र म आशा गर्दछु कि आगामी दिनमा पनि मैले सधैँ मेरो मम्मीलाई यसरी नै खुसी देख्न पाऊँ। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो आज चाहिँ भ्लग हानिदिएको कि मैले, अनि त्यो भएर हजुरहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। सो मैले चाहिँ आज स्कुटी
ए लाने रे हामीले।
सक्दैन?
उचाल्न सकेन त मैले त, के हो, डर लागेर कि के हो र?
यो स्कुटी लाने प्लान गरेको के।
ठोकिन्न।
हो, यो लाने। कस्तो हुन्छ यामाहाको? यामाहा रे ZR 125। यहाँ देखा न, 125 हो क्या सबै यस्तै।
स्वाबी रहेछ नि।
यही लाने विचार गरेको, तर यो नि राम्रै रहेछ। यो चाहिँ अलिकति महँगो, अनि फेरि बजेटले यो ठिक छ अरे। मैले नि भिडियो चाहिँ यसकै हेरेर आएको।
मन त यो परेको।
खासमा होइन, मलाई चाहिँ मन पऱ्यो हो।
यहाँ आएर चाहिँ मलाई चाहिँ राम्रो चाहिँ लाग्यो फेरि कि।
होइन, मलाई चाहिँ मन पऱ्यो, यो चाहिँ खासै राम्रो। यो हजुर, यसको प्राइस चाहिँ कति नि?
3,36,900। 3,36,900 यसको।
यसको 36,000?
हजुर, 3,36,900।
अघि त अर्कै भन्नुभएको थियो त उहाँले त।
होइन, होइन, अर्कोलाई भनेर होला खै।
योलाई भन्नुभएको जस्तो।
ए, कान नभएको रहेछ। यो सस्तो हो, सस्तो। 3,14,900 हो क्या?
यही भने क्या।
यो हो। म कान नभएको।
यो हामीले तर्साइदिरहेँ यार, तर्सिरहेँ म त, भयो नलाने भन्न लाग्थेँ म त। यो त 3,14 हो क्या, 3,14को लाने हो क्या। 3,36 सुरुमा हेर्दा चाहिँ त्यो हेरेको, तर बजेटले भ्याएन। अनि किस्तामा लाने भनेर सोचेको थिएँ, तर किस्तामा फेरि लाल पूर्जा चाहिँदो रहेछ, लाल पूर्जा छैन मसँग। अनि लाल पूर्जा पनि छैन। लाल पूर्जा छैन।
लाल पूर्जा हिँड्ने मान्छे भइहाल्यो।
यहाँ माइक छ, लाल पूर्जा छैन।
यस स्कुटीको भाउ त बाइक बराबरै भएछ क्या। लास्टै धेरै हेभी।
हेभी भएछ।
हाम्रो पहिला किन्दा सस्तो थियो नि त बाइक, अहिले लास्टै महँगो रहेछ।
ओके गाइज, ल ल, अनि त्यहाँबाट यहाँ सबैलाई सोध्नु पऱ्यो क्या, आइज न अगाडि। कस्तो फिल भइरहेको छ साथीले नयाँ स्कुटी लिन लगाएर?
यस्तो खुसी हो, हा, हा।
रमाइलो लाग्यो।
एकदम।
अब चाहिँ भिडियो बनाउनु पाउँछ होइन? अब अन्त अन्त गएर राम्रो राम्रो भिडियो हुन्छ।
ठाउँमा अझ गएर बनाउनु मिल्छ।
अनि त्यहाँबाट दाइलाई पनि सोधौँ होइन, मेन भनेको अब घरकै मान्छेलाई नि सोधौँ न होइन। दाइलाई चाहिँ कस्तो फिल भइरहेको त? फिलिङ प्राउड भाइलाई दिएर? के थिएन दुई चार शब्द?
के भन्ने? राप्ती।
अब भाइ फेरि अब यही शुक्रबार सुटिङको लागि काठमाडौँ जानु लाग्यो, अब मलाई हुने भयो भने होइन?
ए अँ, त्यही भने म चलाउँछु, कुलोमा फालेर बस्छु नि हो क्या।
ल ल, अनि त्यहाँबाट किन्दैन भने पागल, उहीको बिजोग भयो, उहिले बिजोग पारिदियो मलाई। सो अनि त्यहाँबाट अर्को घरको मान्छेलाई पनि सोधौँ, तिमीलाई चाहिँ कस्तो खुसी लाग्यो?
एकदम धेरै खुसी लाग्यो। अब म काममा जाँदाखेरि सजिलो हुन्छ अब जानलाई।
यस यस यस। अनि त्यहाँबाट मेन भनेको कस्तो पुरानो पुरानो मेमोरीहरू हिट भयो क्या मेरो दिमागमा, साइकलमा टक्क लागेर हिँडेको होइन, अनि साधन हुनेहरू पछाडि पछाडि छोडेको, साधन हुनेहरूले छोडिदिएको साथ, कहाँ गयो नि मान्छेहरू खै। अब ठिक छ।
भयो।
के भन्नु छ?
किनौँ भनेर।
आँसु आयो अरे यसको।
हो, साँच्ची हो कि?
है?
हो, कस्तो
खुसीवाला। होइन, जो साथ ओहो।
साँच्ची आयो कि?
पो रोयो भने त हामीले किन लाग्यो?
होइन, एउटा हो नि त मेमोरी साथीको हो नि त।
मैले बुझेछु नि त।
ओइ, रोयो अरे त।
हो।
नरम होला।
म त बाहिर जान्छु।
नर, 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 साथी तिनीहरू। ल, ठिक छ, ठिक छ। यो, यस, मलाई
साथी भनेको यस्तो हुन्छ।
एउटा चाहिँ फेरि मलाई त झ्याउ लाग्यो अरे।
जहिले झ्याउ लाग्छ। दाइको मुखमा जहिले झ्याउ लाग्छ, जहिले।
ल, अहिले घर गएर कुरा गरौँला है, ल्यापे।
सोचेको कुरा भयो नि त, कस्तो सोचेको थियो अनि कहाँबाट अनि कस्तो भयो, जो आँटेको कुरा भयो नि त। भयो, भयो।
Love you, love you, love you यार, लभ you तिमीलाई। ल, अब चाहिँ हामी एकछिन टक्क अनबक्सिङ गरौँ है क्या। अब यसको एकछिनमा देखाउँछु हजुरहरूलाई है। पिटे भाइलाई कस्तो फिल भइरहेको? मलाई एकदमै खुसी लाग्यो। नरम म्याच भइगयो। त्यसको बिल्ला हाल्यो। एउटा रोह अनि बिल्ला।
खुसी लाग्यो यार।
सही हो, सही। अब पहिला पहिला हामी साइकलमा हिँड्थ्यो, अब त्यही चाहिँ स्कुटीमा हिँड्नुपर्छ।
ल।
होइन त दौडिन,
म दौडिन होइन, म यसरी साइकल समात्छु।
अब यो पालि यो हेरेर
त्यसलाई छुनै दिन्न।
अब चाहिँ रुँदैन।
अब चाहिँ
अब चाहिँ नरुने हो, म चढ्न पाउँदैन।
ल गाइस, जस रमाइलो मोमेन्ट छ। अब मम्मीलाई चाहिँ लिएर आएन, मम्मी आउन मान्नु भएन, लिएर आएन मतलब मम्मी नै आउन मान्नु भएन। जस स्कुटी घरमा गएर पूजा गर्ने बेलामा चाहिँ मम्मी आउनुहुन्छ।
मनिषाले
मम्मीले दुईजनाले गर्छन्, घरको दुईजना लक्ष्मीहरूले, मनिषा र मम्मी। त्यहाँ मोबाइल भिडियो बनाउनु छ। अरू अरू बुझ्यो बुझ्यो। यसो सिकाइदिनु भएको थियो क्या स्कुटी चलाउने तरिका। यो अलिकति डिफ्रेन्ट रहेछ नि त, हाइब्रिड रे, तर प्रमोसन नहानौँ। सब साइलेन्ट बसिरहेको त ऊ पछाडि।
देखेन रे।
देखेन, नदेखेको कि भिडियोमा त होइन।
हेलो।
गाइज, 17 प्रो म्याक्सबाट मिनी भ्लग गरेँ, अनि यो 15बाट चाहिँ भ्लग गरिरहेको छौँ क्या हामीले अहिले। होइन, म यो त आइफोनको चक्करमा चप्पल एउटा मजा एउटा लाएर बसिरहेको रहेछ।
मेरो चप्पल।
यता हो नि त, आइफोनको चक्करमा फेरि स्कुटीको के
स्कुटी चक्करमा के हो? तिमी त पागल हुन लाग्यो क्या हो?
पागल हुन लाग्यो, पैसा गएर।
पैसा गएर हो, पागल हुन लाग्यो जस्तो अब। अब काठमाडौँ जानु सक्दैन क्या हो?
शुक्रबार काठमाडौँ जाने भने काठमाडौँ जाने भाडै छैन त।
5000 दिन्छु, पुग्छ?
पुग्छ।
5000 दिन्छु क्या त।
त्यहाँ गएर फेरि पैसा लिएर आउँछ नि त फेरि। मोडल पो हो त म्युजिक भिडियोको।
भोलि गएर झिकेर ल्याइदिन्छु वहीँबाट, बजारबाट झिकेर ल्याइदिन्छु।
यस गाइज, जे होस् यो हामीले उस गरेको होइन, मतलब फ्लेक्स हानेको होइन, जस्ट मैले भनेको यस्तो हाँसो मजाक गरेको। मैले खासमा अर्कै तरिकाले गर्ने भनेको, तर अर्कै भयो क्या।
यस।
हजुर होइन, के हुन्छ?
ए हो, हेलमेट हेर्छ।
हुन्छ।
म यो निकालिदिन्छु स्टिकर।
13 बजे हिजोदेखि हेलमेट लाउँदा पागल।
टाउकोमा त गाह्रो हुँदैछ क्या हो।
ए झर्दैन।
त्यहाँ कसो दिएको दाइको अटाउनु होला।
मेन भनेको दाइलाई हुन्छ कि हुन्न?
दाइ तिम्रो भन्दा दाइको मात्रै गयो, सर्लक्कै भयो।
तेरो अट्दैन, पागल, अटाइहाल्छ।
नयाँ छ अलिक टाइट चाहिँ
नाइस, हुन्छ हुन्छ।
उसलाई त ठुलो
हेलमेट चाहिँ भयो गाइस, हेलमेट चाहिँ भयो।
ठुलो हुन्छ होला के नोबीलाई त, त्यत्रो चाहिन्छ होला नोबीलाई त।
त्यो बाइक देखाइँदैन, ए स्कुटी देखाइँदैन भाइ।
कस्तो देख्दो रहेछ, राम्रो देखायो।
स्कुटी लागि
हो त हामीले।
ए कता हो?
ओइ ह्यान्डलै।
उइ।
ल आयो हाम्रो।
बधाई छ है म्यामलाई।
Thank you. Way.
एउटा चाहिँ। ओके गाइज, अहिले चाहिँ हामीले लिइसक्यौँ नयाँ स्कुटी। अब यसलाई लिएर जाने, अब लिएर गएर टक्क लागेर पूजासुजा गर्नुपर्छ, पूजा गर्नुपर्ने हुन्छ होइन। त्यहाँबाट तिमीलाई कस्तो फिल भइरहेको त?
कस्तो हुने, रमाइलो।
रमाइलो लाग्यो। होइन, यस्तो चल्छ क्या झन् च्याप्ने चिमर्ने जुत्ता। ल अरू पनि आइदिनु होला, यामाहा अहिले नयाँ ब्रान्ड राम्रो छ, हजुरहरूले पनि गएर लिन सक्नुहुन्छ। मलाई चाहिँ राम्रो लाग्यो, यही राम्रो लागेर मैले यही लिनकै लागि आएको खासमा। यहाँहरू त्यो बाहिरको नि राम्रो लाग्यो, त्यो सबै राम्रो छ ब्रान्डहरू यामाहाको सबै। ओके गाइज, अहिले चाहिँ हामी होटलमा आइसक्यौँ। चिकन चटपट खाँदैछौँ, मिठो छ। म त स्कुटी किनेर होला के खानै मिठो लागिरहेन, खाना पनि मन लागिरहेन।
त्यत्रो पैसा गएर हो क्या?
हो क्या हो?
पैसा भने नि खानुहुन्छ।
आजको खाजा सबै जनताहरू हुन्छ नि त्यहाँ सबै। ल्यापे 13 बजे यता भने मान्छे भन्नु।
कस्तो मिठो भयो।
चिसो आइरह्यो, चिसो चटपट मैले चाहिँ खाएन चटपट त।
गाडी खराब भयो नि तिम्रो त, कहाँ खानु?
मैले चटपट चाखेको ल। ओके गाइज, अब यहाँ यसो खाजा खाने हाम्रो दिपिका बहिनी नि।
यसलाई देखा।
ल बोल ल, के भन्नु दाइको नयाँ स्कुटीमा?
एकदम खुसी लाग्यो। अब चढ्न पाइन्छ स्कुलमा, अब लिन आउनुहुन्छ अनि पुऱ्याउन आउने लिन आउने गर्नुहुन्छ। चुप्नु चुप्नु, म भन्दैछु त, के अरे लिन आउने अब पुऱ्याउने गर्नुहुन्छ। अब टेन्सन नो टेन्सन, अब गाडीमा जान पर्थ्यो, अब यो स्कुलमा आएपछि स्कुलमा जान पाइन्छ। अनि मोमो च्यालेन्जमा चाहिँ अब मैले कमेन्ट हेरेको अघि बिहान, अब कतिले दिपिका नानी कस्तो, दिपिका नानी राम्री यताउति भनेर भन्नुभएको थियो। अनि thank you so much हजुरहरूलाई, अब यति माया दिनुभएकोमा मलाई। अब
नदुकुर के हिम भनेको नदुकुर।
के भन अनेक बल्ल दिपिका बोल्न लाग्यो।
तपाईँ लिन कोही पनि आउँदैन, पुऱ्याउन नि कोही जान्न।
होइन, त्यो त समयको खेल हो नि त, समयको खेल हो त्यो, अब आउने नआउने अब त्यो त।
ल भन।
अब के भन्नु,
अर्को च्यालेन्ज गर्ने कि नगर्ने त?
अर्को च्यालेन्ज के च्यालेन्ज?
अब आज होइन भोलि पर्सितिर गरिहाल्छ नि, जे भयो नि गरिहाल्छ नि भने क्या।
के
गर्छ?
मलाई पिज्जा।
पिज्जा यी खा। ल केटाहरूले चाहिँ खान्छ।
अघि सस्तै अघि नै हेरिरहेको हेरिरहेको अनि कोही दिने होइन।
कस्तो लाग्यो मम्मीलाई? कस्तो लाग्यो मम्मीलाई? कस्तो लाग्यो?
खुसी लाग्यो।
नयाँ स्कुटी।
New scooty.
चलाउनुहुन्छ?
डर लाग्छ मलाई।
ए
भोलि पर्सि चलाउने क्या मैले चौरमा। भोलि चलाउने।
ल भोलि पूजा गर्ने, चौरमा त झन् मम्मी खचा खचाक हुन्छ नि बाटो।
रोडमा चलाउने भोलि।
भोलि उता सादा हाम्रोतिर त गाडी चल्दैन नि धेरै। सो रमाइलो लाग्यो तपाईँलाई? राम्रो लाग्यो?
खुसी लाग्यो।
यहाँ के कार्पेट
अब अहिले अब यहाँ यो गाडी के अरे स्कुटी भयो है, अब 2-4 वर्षमा के हुन्छ र, सुजुकी कार हुन्छ।
Suzuki car.
BMW होइन, सुजुकी हो कि सुजुकी हो के।
ल जे भए पनि हुन्छ अरे। ल मम्मीले भन्नुभयो,
3-4 दिनमा, ए 3-4 दिनमा, 3-4 वर्षमा।
ल मम्मीको भनाइ लागोस् है, होस्।
त्यो भन्न खोजेँ होइन कि पहिला घर चाहियो, घर छैन, 3-4 वर्षमा घर बनाउने हो अनि बल्ल हो क्या।
यस, अहिले चाहिँ यसले काम चलाउ एकदम।
राम्रो होस्
यो काम चलाउ नभनौँ, यो भनेको धेरै
यो हाम्रो लागि ठुलो हो, के को काम चलाउ हो र है, जीवनमा सोच्दै नसोचेको कुराहरू भइरह, किनिरह, गरिरहेछ।
है। लभ you सबैलाई।
तपाईँहरूकै कारणले, तपाईँहरूकै मायाले, तपाईँहरूले गरेर त यतिको यहाँसम्म आउन सफल भइयो है। अझै पनि माया गरिदिनु होला, अझै पनि धेरै धेरै माया छ सबैजनालाई, सम्झ्या छ।
अरू के भन्नु बाँकी भन्नु?
अरू खुसी लाग्यो।
यस,
यस्तो सोचेकै थिएन मैले त, सोच्दै नसोचेको कुरा।
ल गाइस, thank you है, यतिको साथ र सपोर्ट दिनुभएकोमा हामीले आज आएर स्कुटी पनि चढ्ने सपना थियो, स्कुटी किन्छु भनेर मैले पुरानो पुरानो भ्लगहरूमा भिडियोहरूमा भनिरहेको थिएँ, आज आएर त्यो पनि
धन्यवाद। अनि फेरि भन्नुहुन्छ नि त अरू अरूले फेरि घर पनि त्यस्तो छ, उहाँ पनि स्कुटी किने, त्यस्तो नसोच्नु होला। यो कि यो जरुरत छ नि त यसलाई, यसको काममै त्यस्तै हिँड्ने यताउति गर्ने काम हो।
अब हाम्रो फेरि अटोमै दह्रो पैसा खान्छ कि। अब हेर्नु, अब हामी 3-4 जना हिँड्नुपर्छ, एकजना म मात्रै हिँडेर नि भएन, 3-4 जना हिँड्नुपर्छ। अब यसले अब आधा लिटरले नै यताउता नारायणघाटसम्म नि आउन जान मिल्दो रहेछ यो स्कुटी। जम्मा 100 रुपियाँ 150 रुपियाँले त्यत्रो हुन्छ भनेपछि त केलाई एकजनाकै 200-300 खर्च गर्ने त अटोको एकजनाको मात्रै।
त्यही भएर हामीलाई यही जरुरत थियो, त्यही भएर किनेको। घर पनि बनाउँछ बिस्तारै, कमाउँदैछ, गर्दैछ।
हाम्रो दिपिका बाबु यहाँ छ,
अब मैले भाइलाई बोकेको कि
दिदी भाइ इन्जोय गरिरह।
एउटै देखेर अन्त दुईजनाको अनुहार।
अनि एउटै आमाको भइसक्यो अनि हुन्न त अनि।
दिपिका पनि गोरी भएर जान्छ अनि।
म गोरी नै छु।
पात्दै बस्यो हो क्या?
एक हप्ता बसेर गोरी भयो क्या।
ल उ त्यो कालो मान्छे ए देख्यो क्या, देख्यो।
गोरो मान्छे।
मासु खान्न भन्छ, भैँसीको मासु। मम्मी आउनुहुन्छ, दाइ उ त्यहाँ छ, मान्छेले भात हाल्दैछिन्। यो चाहिँ हामी सबैजना फ्यामिली छौँ अहिले चाहिँ। सो यहाँ हाम्रो घरमा नयाँ मान्छेको आगमन भयो, नयाँ सामानको स्कुटीको।
म
भोलि चाहिँ टक्क पूजा गर्नको लागि सबै आउनु भयो। अनि पर्सि चाहिँ हाम्रो म्युजिक भिडियो पनि रिलिज हुन्छ। हजुरहरूले यो भिडियो हेर्दाखेरि त भोलि रिलिज हुन्छ भनौँ न, ठ्याक्कै फ्राइडे शुक्रबार।
बस्दैन दाइको छेउमा त।
दाइ भनेपछि भोलि पूजा हो नि त, जानु पर्दैन।
स्कुल जान्नुहोस्, नपढ।
ल न ल बाई।
नपढ है त कहिले नि है।
भिडियोमा हालिदिन्छ थाहा।
बक्सिङ हाल्छ।
मामाले भन्थ्यो भोलि पूजा छ त स्कुल जा।
मलाई चाहिँ भन्नुभएको मामाले।
तेरो मामा सँगै आएको।
तिमीहरू मामाले भनेको मान्ने कि दाइले?
तर म जान्छु भनेको थिएँ।
ल भन बाबु, कसले भनेको मान्ने?
दाइले।
अनि
त्यही अन्डा भयो भने चाहिँ
हामी चाहिँ भात खान लाग्यो है।
म होइन के त्यो
भैँसीको मासु अघि खाएको छ, मिठो छ। सबैजना छौँ हामी। मिठो भए मासु, भैँसका मासु।
मासु पनि मस्त मिठो हुन्न र।
मिठो भयो बाबु मासु? उतुले त मासु खाने र अन्डासँग आयो भात खाएर नि भइसक्यो।
थालमै दुखाले हो।